पहिले विराटनगर महानगरपालिका देशकै दोस्रो ठुलो सहरमा गिन्ती हुन्थ्यो, नाम्ची सहर थियो। अहिले कति नम्बरमा पुग्यो अब कसैलाई थाहा छैन, पछाडि सरिरहेको छ, अन्य सहरहरूले फड्को मारिरहेको अवस्था छ र सबै मन्त्रालयहरू पनि राजधानी पनि यहीँ हुँदै गर्दाखेरि पनि यो किन चलिरहेको छैन? कि प्रदेश सरकारबाट या केन्द्र सरकारबाट तपाईँहरूलाई सहयोग छैन?
त्यही त, हिजो अस्तिको दिन म काठमाडौँ गएको थिएँ, बडो राम्रो कुरा देखेँ मैले, मलाई बडो चित्त बुझ्यो कि सबै वायरिङ अन्डरग्राउन्ड भइरहेको छ काठमाडौँमा। कसले गरेको भनेर सोधेँ, काठमाडौँको बजेट त 2800 करोड रुपियाँ हो नि त, हाम्रो 300 करोड रुपियाँ, उहाँको 2800 करोड रुपियाँ, 300 र 2800को डिफ्रेन्स कति छ हेर्नुहोस्। वायरिङ गर्नको लागि त सङ्घ सरकार र प्रदेश सरकार त चाहिँदैन होला नि त, त्यहाँ त सङ्घ सरकारले गरिरहेको छ वायरिङ अन्डरग्राउन्ड, होइन? त यो पनि त राजधानी हो नि। हामीसँग के भन्दाखेरि हामीसँग आर्थिक रूपमा हामी सम्पन्न छैनौँ, महानगरपालिका छैन भने प्रदेश सरकारले त अलिकति के भन्दाखेरि हेर्दै हुन्थ्यो नि त, किनभने राजधानी बन्यो भने पेरिफेरी बन्छ नि, अथवा चाहिँ के भन्छ प्रदेश बन्छ नि, किनभने एक्जाम्पल सेट गर्ने ठाउँ भनेको त राजधानी नै हो नि त। त्यो हिसाबले पनि प्रदेशले हेर्दै हुन्थ्यो भन्ने मेरो आग्रह हो। त्यसमा समन्वयकारी भूमिका कहाँ देख्छौँ भन्नु भन्दाखेरि इन्डियाको डेमोक्रेसीमा देख्छौँ हामी, होइन? सङ्घले चाहिँ प्रदेशसँग मिलेर काम गर्ने, प्रदेशले चाहिँ के भन्दाखेरि स्थानीय सरकारसँग मिलेर काम गर्ने देखिन्छ। तर उहाँहरूको त 80 years of sustain democracy हो नि त, 80 वर्ष लाग्यो उहाँहरूलाई यहाँ पुग्नलाई। हामी 10 वर्षमा सबै चिज खोज्छौँ, कसरी भेट्छौँ त? त्यसकारण यो कल्चर डेभलप हुन अलिक समय लाग्छ, होइन? प्रदेश सरकार आफ्नो ठाउँमा चाहिँ के भन्दा एस्टाब्लिस भएर आउनुपर्छ, स्थानीय सरकार आफ्नो ठाउँमा एस्टाब्लिस भएर आउनुपर्छ, सङ्घ सरकार पनि आफ्नो ठाउँमा एस्टाब्लिस भएर आउनुपर्छ। तर यो तिनजनाको बिचमा चाहिँ ढिलो चाँडो समन्वय हुँदै जान्छ। समन्वय भएपछि चाहिँ यस्ता खालका सानातिना कुराहरू छन् नि, जस्तो समन्वयकारी भूमिका भएन, उसले गर्दैन, यसले गर्दैन, योभन्दा बाहिर निस्केर हामी काम
आरोप प्रत्यारोप लाउँदा काम गर्न नसकेपछि एकले अर्कोलाई लाउने, अर्कोले एकलाई लाउने चलिरहेको छ।
चलिरहेको छ यो। तर यो धेरै दिन चल्दैन। यो के हुन्छ भने ढिलो चाँडो मिलेरै जान्छ जस्तो लाग्छ मलाई।